ल ल ल, हामी पुरानो शैलीको घर हेर्दै जाँदैछौँ। दोरा बजार सिन्धुली, दोरा बजार सिन्धुलीमा आइपुगेका छौँ हामी र हाम्रो यात्रा सिन्धुली गढीसम्म, त्यस पश्चात भरतताल लालबन्दीबाट निस्केर भरततालसम्म, अनि त्यसपछि हामी आफ्नै ठाउँ फर्किनेछौँ। हेर्न सक्नुहुनेछ सिन्धुली बजारको यो बजार सटर भाडामा। Oh my God. Chautara. Luang पुल, ल्वाङ पुल। बस पार्क आयो सिन्धुली बजारको, सिन्धुली बजार बस पार्क। यहाँ हामी यहाँ चौतारामा बसेर यो उ त्यो रहेछ।
हामी अगाडि नै हो, अझै अगाडि हो।
हजुर, अँ अगाडिबाट यो बाटो। अब त हामी यहाँ होटेल थियो एउटा, यहाँ त्यहाँ खाएको लस्सी खाएको क्या।
जान्छ माथि एक लामो बस।
अँ यहाँ पृथ्वीनारायण शाहको छ यहाँ, कता हो यहाँ? यो पार्क हो, यो सानो पार्क छ यो चाहिँ। पृथ्वीनारायण शाहको छ जस्तो लागेको थियो, छैन त।
सरी, त्यो चोकमा होला नि त, त्यो मात्रै छ।
अँ थियो यहीँ यतैतिर छ जस्तो लागेको थियो कि। रहन्छ। यो सिन्धुली बजारको सदर, सिन्धुली जिल्लाको सदरमुकाममा छौँ हामी अहिले। सिन्धुली जिल्लाको सदरमुकाम हो यो। सदरमुकामबाट अब हामी सिन्धुली गढीको यात्रामा लगभग 20-25 किलोमिटर होला। त्यतो पनि छैन त्यो त, तर उकालो बाटो छ भनौँ न। त्यतो त आएन होइन, उकालो बाटो, साह्रै उकालो बाटो।
यतै हो कि यता?
यतै हो क्या हो? खै कता हो यार, यतै हो क्या जस्तो लाग्छ। यता त बाटै हिँड्ने बाटै छैन के हो? त्यही यही हो, यही हो हो हो। आहा, यतै सिधै जाउँ कि जस्तो हुने यार। हेर्न छोड्न विजय सर यार, यस्तो क्यामेरामा कैद गरिरहेको छु केदार सिलवालले तरुनी तरुनीहरूको, तपाईँ चाहिँ आइदिएर। ल यहीँबाट देखाएको चाहिँ भीमा अठ। हामी अब फर्किनु चाहिँ यो बाटो हो के, सिधा लालबन्दी। त्यो बर्दिवास निस्किन्छ कि लालबन्दी नै होइन, बर्दिवास रहेछ यता।
अब हामी जान्थ्यौँ त काठमाडौँ जान्थ्यो।
अँ काठमाडौँ जाने बाटै हो कि त्यो। उहाँ एटिएम सेटिएम केही नहुने भने यस्तो रिडे हामीलाई यार।
त्यहाँ।
तै झन् त्यो होटेलवालाले मोबाइल ब्याङ्किङ मानिदियो। पुग्यो हामी ए सरले अलिअलि बोकिहाल्यो पुगिहाल्छ भने हामीले त्यसै सबैले त्यही सोचेको रहेछ कि। तै झन् पछि चाहिँ गरिदियो। आफ्नै खिचाएन भयो। हामी बिस्तारै बिस्तारै अब उकालो चढ्दैछौँ। सिन्धुली गढीको यात्राको क्रममा हामी बिस्तारै बिस्तारै उकालो चढेर जाँदैछौँ। अब जति उकालो गयो त्यति चिसो अनुभव भइरहेको छ, हुन्छ पनि। हजुरहरूले अब हेर्न सक्नुहुनेछ। उ त्यो होला कि, उ त्यो माथि त्यहाँ त्यही गढी होला कि, त्यहाँ माथि त्यो छ नि।
पुग्छ हामी अहिले।
अँ माथि खै खै कहाँ यो माथि यहाँ यो टुप्पोमा छ, त्यहीँ पुग्ने हो कि जस्तो लागेको छ मलाई।
साह्रै राम्रो बाटो छ है।
सिन्धुली गढीको घुमाउरो यात्रामा हामी छौँ। बाटो हेर्नुहोस्, नागबेली चाल झैँ सर्पको छाला झैँ छ बाटो भने हेर्न सक्नुहुनेछ हजुरहरूले। बाटो हेर्नु नि, बाटो यार, वाउ, बाटो बाटो बाटो। हामी त्यहाँबाट तलबाट निस्केका छौँ, आएका थियौँ, उक्लेका थियौँ, अहिलेसम्म हेर्नुहोस् हामी यहाँ आइपुगेका छौँ। Wow wow wow. हजुर हेर्नुहोस् यो हामी लगभग अब के हो सिन्धुली गढीको माथि नै होइन गढीमा होइन, ल गइदिएर मात्रै खै त खै भिडियो भाइ यता हेर्दा हजुर। अहिले सब देख्छौँ माथिबाट सिन्धुली बजार। ल अब यहाँ हामी उकालोमा आए सँगसँगै हामीलाई निकै चिसोको अनुभव भइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ सबैजनाले। यो हो सिन्धुली गढीको यात्राको क्रममा दृश्य कैद गरिएको। गयो गयो भाइ पाएँ, भाइ वातावरण हेर्नुहोस् कति चिसो हावा, वाउ चिसो चिसो। I love you Sindhuli. I love you Sindhuli भने अर्को मान्छे आइदिरहेको टेन्सन मलाई, टेन्सन माथि टेन्सन। आहा सिमरन किन हो उठाउँदैन। कता गयो I love Sindhuli भन्ने के रहन्छ? त्यहाँ गएर हामी फोटो खिच्दैछौँ। ल अब हामी सिन्धुली गढी प्रवेशद्वारमा आइपुगेका छौँ।
ल सिन्धुली गढी
यो हिँडेर हो र?
यहाँ गाडी जाँदैन कि,
किन नजानु? जाँदैन?
यो ठुलो छ कि
जान्छ नि त्यहाँ ठुलो गाडी।
यहीँ ठिक छ, धेरै टाढो छैन अरे।
ए छैन, हावा छैन भन्ने धेरै टाढा।
एउटा यो होइन, यहाँनिर खिच्ने हो नि, यो फोक्सकाले देख्ने गरी।
अब सिन्धुली के हो गढी प्रवेशद्वारबाट हामी सिन्धुली गढी जाँदैछौँ। ल हिँड भाइ, टोली अघि बढ्यो, केदार सिल्ला अघि बढिसक्यो। हेलो हेलो, गाडी त जान्थ्यो जान चाहिँ, माथि नै पार्किङै छ क्या ठुलै गाडी पनि।
बाबु आऊ गाडीमा।
हिँडेर त 5-6 मिनट लाग्ला।
जाउँ फर्काउनु ल आउनु है।
जाम जाम जाम। तपाईँ पाउनु नि एकछिन अनि।
ए अरू आयो, अरू पछाडि आउँदैछन्, कोही गाडीमा आउने, कोही अटो रिजर्भ गरेर आउने। हामी त हिँड्यौँ। खोइ विजय सर खोइ
तलै हुनुहुन्छ त।
तिमीहरू सेतै प्यान्ट लगाएको त, कालो प्यान्ट लगाएर सेतो भएको कि जस्तो लाग्यो। गाडी जाने होइन के? ल होइन, अब यताबाट घुम्ने हो नि लालबन्दी। अर्को यताबाट जाने हो कि सिधा होइन?
अघि नैको बाटो।
बर्दिया
फेरि भित्र चाहिँ छिर्ने हो।
चार अनि 5 किलोमिटरभित्र छ। ल जेसुकै होस्, अब ए 12 बजी पुग्ने भनेर पहिले भने हो यहाँ। ए गाडी जाने नै हो के? ल आइज। ल अब हामी सिन्धुलीगढीको प्रवेशद्वारमा आइपुगेका छौँ। हामी भन्नाले भाइको नाम के हो रे? आरबी र म केदार सिलवाल यहाँ आइपुगेका छौँ। अरू अरू पछि पछि आउँदै हुनुहुन्छ। हस् त धन्यवाद। हाम्रो एक टोली यता आइसक्नु भएको छ। मेरा साना दुःखले आर्जेका मुलुक होइनन्, सबैको फुलबारी हो, सबैलाई चेतना भया। अनि गाडीभित्र हामीलाई चाहिँ हिँडाउनु भएर आफू चाहिँ गाडीमा आउने सरहरू भित्रै रे भित्रै भित्रै सरहरूले हामीलाई झुक्काउनु भएको छ। झुक्क्यौँ हामी, नराम्रोसँग झुक्क्यौँ हामी, झुक्क्यौँ। यहाँ झर्नु भएछ, झर्नु भएछ टिकट। ल नानी हिँड आऊ। अब हामी सिन्धुलीगढीको प्रवेशमा प्रवेश गरिसकेका छौँ। म छु केदार सुलवाल। यहाँ सिन्धुलीगढी प्रवेश भइसकेको छ। यहाँनिर अरू अरू सरहरू यता एक ग्याङ यता पुग्नु भइसकेको छ, एक ग्याङ उता पुग्नु भइसकेको छ गाडीमा, र एक ग्याङ पछाडि फोटो खिचेर भिडियो खिचेर आउँदै हुनुहुन्छ। अहिले हतार भयो भने दौडिनु दौडिनु, हतार भएर दौडिरहनु भएको छ। यहाँ मेमहरू दौडिँदै हुनुहुन्छ। मैले क्यामेरा देखाएको कारणले गर्दाखेरि छिटो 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 आउनु भएको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, टुँडिखेल टुँडिखेल जाने बाटो रे। ल ठुलो गाडी सानो गाडी रे, दुईवटा गाडी रहेछ नि। यहाँ यो पार्किङ स्थल रहेको रहेछ, सबै बसहरूको पार्किङ स्थलमा जताततै फोहोर नगर। के हो? टोइलेट टोइलेट ल उता हुँदैन अब त।
हो नि ढुङ्गामा।
सेतो त टल्किँदो रहेछ।
ल ल ल यहाँ हजुर भनिसो न, होइन
हिँड्नुपर्छ अब। त्यो त फोटोमा छुटिन्छ।
आउनुहोस् आउनुहोस् यहाँ। यो चाहिँ भिडियोमा छौँ हामी।
फेरि चिन्दिन नभन नि फेरि।
चिन्छु म, किन दिदीलाई नचिन्ने कुरो हुन्छ? हामी को नचिने मान्छेले त चिन्ने बनाइसक्यौँ।
हो त है। तिम्रो भएको छैन कि
हेर्नु न हिउँ, हेर्नु त्यो बादल हेर्नु नि त्यहाँ, बादल बादल रे हजुर, बादल त्यो के छ फिजाइ हेर न। ए त्यो चाहिँ हो मेन गढी, त्यो चाहिँ गढी हो मेन। राइट, यहाँ पनि रहेछ नि त्यही। यो चाहिँ फोटो खिच्ने ठाउँ, भिडियो खिच्ने ठाउँ होला मेरो विचारमा, जहाँसम्म लाग्छ। भ्यू पनि हेर्ने आउनु न। जेल घर रे यो, जेल घर, जेल घर र अदालत, जेल घर र अदालत। म त हिँडेँ। सिन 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 यहाँ जेल हेर्नु न, यहाँ यो जेल मान्छे सबैलाई हालेर चुट्ने रहेछ के, सबैलाई हालेर चुट्ने रहेछ के। सञ्जय सर यसरी आउनु पर्थ्यो, उताबाट आउनुभयो, अब उतैबाट घुम्नुहोस् कि नाग्नु। ल ल ल, आहा मनोरम पछिको होला। बादल त तिम्रो फिजाइ फिजाइ हेर न, जेल घर, जेल घर। हजुर जेल घरमा हामी, जेल घरमा हाम्रो सरहरूले फोटो खिच्नको लागि अनुमति रिक्वेस्ट गर्नुभएको कारणले भिडियो बन्द गर्दैछु। हस्, धन्यवाद। काजी वंशराज पाण्डे, खचान्ची वीरभद्र उपाध्याय, श्रीहर्ष पन्त, सिकारी सरदार वंशु। ल 1 2 3,
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24,
अब हेर्नुहोस् हेर्नुहोस्, अरू म्यामले गन्दै आउनु भएको छ।
Oh my God.
सिन्धुलीगढीको ठाडो उकालोमा हामी,
50.
अरू उतै छन्।
52.
छिटो है छिटो, कति भयो?
Oh, 56. Tired. ल एउटा फोटो खिच्नु त।
56।
यस।
अहिले पहिला उता जाउँ अनि
सिँढीमा के
उताबाट आउँछ।
आउँदाखेरि
56 होइन, 57, 58, 59, 60, 61, 62, 63, 65, 66, 67, 68, 69, 70, 71, 74, 75, 76, 79, 81, 82, 83, 84, 88, 90।
56।
हेर्नु यहाँ क्यामेरामा देखिएको छ कि छैन त्यो त थाहा छैन, तर बादलहरू सर एउटा डाँडोबाट अर्को डाँडामा गइरहेको छ बादलहरू।
Exercise.
90 यहाँ पुगेको छ।
Mountain come, I can't climb. Oh.
92,
मरिन्छ यसरी त।
5, 6, 8, 9, 10, 13, 14, 15, 16, 18, 18, 118। मैले गनेको 118। हेर्नुहोस् सिन्धुलीगढीको 118को ठाडो।
Oh. Nothing is here.
ठाडो के भन्छ त्यो,
Oh my God.
ठाडो उकालो पश्चात हामी यहाँ आएका छौँ।
केही छैन, नआउनु भनिदिनु।
यही हो त हुने नि गढी भने, अनि यहाँबाट हान्ने त हो नि मान्छे।
मरिन्छ। आमामामामा आमा, यस्तो थकाइ लाग्ने, टु मच।
ल आउनु आउनुहोस् भिडियोमा। यहाँ ज्ञानसुधाको स्कुलका टिमहरू सबैजना आउँदै हुनुहुन्छ। बिस्तारै ल, छिटो छिटो। ल यहाँ सिँढी कतिवटा छ ल भन्नु त। अब इन्ट्री पास हुँदैन अरे सिँढी नभन्नु। 107 बिग्रियो बिग्रियो बिग्रियो। 107 छ है सिँढी, मैले गनेर आएको। खै कुद्नु न कुद्नु, अलिअलि भयो नि बोसो घट्छ। लक्ष्मी म्याम त नकुद्नु, बोसो घट्छ नि त। Hello hi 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 दुई दाई, तपाईँ दुखी दाई, नामै दुखी दाई, दुखी त हुनु भएन।
Rashmi ma'am खै? रश्मि म्याम,
रश्मि म्याम खोइ? यहाँ भिडियोग्राफमा हाम्रो आरती म्याम र म छु।
शारदा म्याम हाई भनिदिनु। हजुरलाई कस्तो लाग्यो शारदा म्याम? कतिको थाक्नु भयो, थाक्नु भएन?
थाकिया छैन,
हल्का थाक्यो। सर, हजुरलाई कस्तो अनुभव भयो यहाँ आएर? How do you feel here?
Very nice, very nice, very amazing.
Okay, very nice, good, lovely. Elina ma'am, how do you feel here? You feel so tired, it's okay. Tara ma'am, how do you feel here? Are you enjoying? Enjoy, ma'am.
बोल्नै सकेन स्यास्या भएर।
Okay. Very nice. Bhojraj sir and Sanjay sir, please come forward fast.
Vijay sir, Rashmi sir, ma'am छिटो Fast के, यहाँ बन्द हुन्छ रे अब।
How do you feel here? Yes.
ओ यो भाइहरू कहाँबाट कहाँ
Proud to be Nepalese, isn't it?
Proud to be Nepali.
Yes, proud to be Nepalese.
Sovereign Nepali.
Yes.
त्यहाँ हुनुहुन्छ, त्यहाँ आउँदै हुन्छ रश्मि म्यामहरू नि।
Real heaven. Yes.
ल अब जाऊँ। भरतताल भरतताल भरतताल। अब अघि हामी यात्रा उकालो चढेका छौँ, अब हामी ओह्रालो झर्दैछौँ बिस्तारै बिस्तारै भनेर के हुन्थ्यो र, बिस्तारै झर्न मिल्नेवाला चाहिँ छैन। हेर्नुहोस् है, तपाईँहरू म ढिलो भए छिटो आउनु। म पृथ्वीनारायण शाह भ्याइसकेछन्। यसरी आउनुपर्छ यहाँ छड्के। अब आज अब हामी गाडी चढ्न गइरहेका छौँ। के हो रे यो सिन्धुली गढीको सफल यात्रापछि, भ्रमणपछि अब हामी गाडी चढेर फेरि आफ्नो यात्रालाई सिन्धुली गढी छोडेर अब हामी कहाँ जान्छौँ भने भरतताल। के कुरो हो र त्यो टोइलेट?
हामीलाई ब्याकर लगायो, हामीलाई ब्याकर लगायो त्यहाँबाट।
अँ हामी ब्याक गरेर जान लाग्यो।
हुन्छ, बिहा गर्ने हुन्छ। यता धेरै काट्नु है।
धेरै नकाट्नु है, यतै हुन्छ, यहीँ हुन्छ। अहिले प्रमोसन हुनुभयो यता।
के अझ अगाडि जाने?
त्यो हामी चाहिँ जाँदैन, जाऊँ त उतापट्टि हामी जाऊँ।
बिल सर, त्यो ट्याटु जोगाउनु पर्दैन कि? ओहो हेलो हेलो हेलो, आयो? यस यस, जान्छ अब। ल ल जान्छ जान्छ यो गाडी। यता काटेर जानु पर्यो। हो गोठ गोठ गाडी गोठ, हर हर साई। ल तपाईँ चढ्नु।
चार्ज गर्दा त झन् घट्यो त।
हामी सेल्फी डाँडाबाट सेल्फी खिचिसके पश्चात यो भिडियो बनाउँदै हेर्नुहोस्, सबै भिडियोहरू, यो बादलहरू सबै आउँदैछन्। यो मनोरम दृश्य अवलोकन गर्दै हुनुहुन्छ। म छु केदार सिलवाल अजल। हिँड्नु छिटो। हेलो हेलो, छिटो आउनु है। हेर्नुहोस् हेर्नुहोस्, हामी यो बजारमा अब सेल्फी डाँडाको बजारमा चटपट खाँदैछौँ। यहाँनिर छ यो दृश्य अवलोकन पश्चात हामी तपाईँले के खानुभयो? अरू सरहरूले के खानु? बिउ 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 ल है, चल छैया छैया। ल हेर्नुहोस्, यहाँबाट हामी बजार हेर्ने कुरो थियो, बजार केही देखिएन। जाडो महिनाको अनुभव छ, तर यो जाडो महिनामा पनि म लगाइरहेको छैनौँ हामीहरूले। मैले तपाईँहरूले सेल्फीमा फोटो खिच्नु म रश्मि र आरती खोइ किन ए ल है ल है, अनि यही भएर बादल तिम्रो मुछाइएर न के हो, हामी बादल आयो बादल भन्छौँ। झरी पर हेर्नुहोस्, साह्रै रमाइलो दृश्य अवलोकन। वाउ, मैले ल भन्नु त अब नेपालमा कति कति चुरोट खाने मान्छे रहेछन्। ए चुरोट खाएर खोलाको पानी चाँदनी जस्तो, चाँद होइन के, चाँदी जस्तो टल्केको छ, टलक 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 टलक।
भाग्यमा सबै तिम्रो मुस्कान हेर्न
पाहुने। हेर्नुहोस्, म छु यहाँ क्यामराम्यानमा केदार सिलवाल, केदार सिलवाल 2616। सबैले सब्सक्राइब गरिदिनु होला। केदार सिलवाल 2616, मात्र 2616 है, केदार सिलवाल 2616। अब यताबाट हेर्नुहोस्, हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, यति चाँडो यत्रो बाटोमा नि आरामसँग पुर्याइदिनु भएको छ।
किनारा देखाउनु हात सुरिलो त के छ र गीत।
हामी सिन्धुलीगढीको यात्रामा हिँडेर फर्किने बेलामा यस्तो पानी परेर बिजोग भएको छ। यो ग्वाङ खोला, ग्वाङ पुल रे, 48 मिटरको। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ साह्रै साह्रै रमाइलो भइरहेछ आज। पानी कहाँ पर्यो घमाइलो भइरहेछ। सिमसिमे पानीमा झ्याल्ने बेइमान गर्छ कि जिन्दगानीमा। ल है ल है ओहो ओहो ल है ल है ल ल सिन्धुली बजार आइपुगेको छ पर्ने यहाँ। ल ल ओहो सिन्धुली बजार, ल पानी परे पनि सिन्धुली बजारमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यहाँ पानी परिरहेको छ। ल है ल है,
प्रक्रिया गलत थियो होला, त्यो पनि भन्न पाउँछ फेरि।
हो
मैले भन्न खोजेको चाहिँ के भने सुन्नु,
हो सिन्धु
47 सालकै संविधानमा
तपाईँको सुन्नु न, के हुन्छ भने।
फोन दिनु न, म भिडियो गर्छु भनेको। मेरो फोन के बेगबाट निकाल्नु।
भर्खर भर्खरै हो। गाली खाइ खाइ भिडियो बनाउनु पर्छ मैले।
मेरो माया कहाँ जाम्ला।
बसेरै हुन्छ मेरो।
अलिकति मात्रै धेरै होइन खाना, यत्रो हल्ला हुँदैछ गाडीमा नाच्दैछ के।
गयो, निरन्तर पानी बगिरहेको थियो, गयो। अहिले हामी यहाँ छौँ। यहाँ हेर्नुहोस्, म छु यहाँ गएँ डान्स गरेर थाकेको अवस्थामा यहाँ म तपाईँहरूको लागि ट्याक्क भिडियो। हामी अहिले अँध्यारोको क्रममा सिन्धुलीबाट बर्दिवास जाँदैछौँ। बर्दिवास आइ आएन मलाई त्यो थाहा छैन थियो होइन, बर्दिवास आएको छैन भन्ने मेरो बुझाइ छ। अब लगभग लगभग आउन थालिछ बर्दिवास। अहिले यहाँ नाचेर धेरै नै थकित मुद्रामा म हावा खानको लागि यो ढोकामा झुन्डिरहेको छु। यहाँ यिनीहरू सबै काठमाडौँको लागि या काठमाडौँ यात्राको लागि जाँदैछन्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हरि हरि हरि, यो सब सब अब बत्ती बालेर हामी गरिसक्यौँ। अनि अहिले 7:15 भइसकेको छ। 7:15मा नि हामी 7:15मा हामी अहिले बर्दिवास जान हो र। ल बर्दिवास जान छौँ है, बर्दिवास जाँदैछौँ। ठ्याक्कै कहाँ पुग्यो भने चाहिँ मलाई पनि थाहा छैन है। जस बर्दिवास चाहिँ आएको छैन भने त्यो चाहिँ म स्योर भन्न सकेँ। हाइवेको ठाउँमा त छोडिहाल्छ। ल अब हामी बर्दिवास आउँदैछौँ। महोत्तरी जिल्ला, कति नम्बर के वडा नम्बर भन्थ्यो हेरेन। ल है ल है ल, मै हो यता मात्रै उज्यालो छ यार। भाइ भाइ त्यो न त्यहाँ माथि नचढ्ने। ल है ल है ल है ल है ल है। यो महोत्तरी जिल्लाको क्या हो यो, के हो यो नामै देखिनँ। हस् त धन्यवाद, नाम नदेखेपछि के गर्नु र, नाम नदेखेपछि के मेसेन्जर वाट्सएपबाट हालिदिन्छु। होइन या मेसेन्जर ल काले केटाले यो महोत्तरी जिल्ला आइपुग्यो। पहिला पहिला यो आर्मी पुलिसहरूले वर्दी नै लाएर यहाँ ड्युटी गर्ने, अनि ड्युटी अफ हुँदा नै वर्दी नै लाउने बास गर्ने भएकाले यो बर्दिवास भन्ने जनमानसमा यहाँ हल्ला सुन्यो। अब गफ पनि हुनसक्छ है, त्यो त मैले हावा त्यसै भन्दा हो। स्नेहा होटेल बर्दिवास 3, बर्दिवास 3 के हो त? गौरी डाँडा, गौरी डाँडा रहेछ यो। गौरी डाँडा, वाउ क्या सिन छ यार। ल ल ल वाउ, ल है आयो, है है हेटौँडा रे बर्दिवास, बर्दिवास ऊ बल्ल हाइवे आयो कि अब त्यो यी पूर्व पश्चिम हाइवे, महेन्द्र हाइवे बल्ल आयो। टाले केटाले, टाले केटाले। बर्दिवास जिल्ला, ए महोत्तरी जिल्लाको बर्दिवास भन्ने ठाउँ यो बर्दिवास 1। ल हेर्नुहोस् बर्दिवास। के कुरो, के कुरो अब त होइन कि हामी म बर्दिवास महोत्तरीमा हामी खाजा खानुको लागि रोक्दैछौँ। एउटा होटेलमा गयौँ, तर त्यहाँनिर अब पूर्ण रूपमा सबैले नपुग्ने खाजा भएको कारणले गर्दाखेरि हामी यहाँ त्यहीँ होटेलको सल्लाह अनुसार लक्ष्मी होटेल भन्ने छ, लक्ष्मी होटेलमा हेर्दैछौँ। लक्ष्मी होटेल कहाँ हो भनेर यो उता जाने है, गौर जाने होइन यो है। म यहाँसम्म त आएको छु क्या, दुईचोटि आइसक्यो यहाँ यो बर्दिवाससम्म त। लक्ष्मी होटेल तपाईँ त्यता हेर्नु त, म यता हेर्छु। लक्ष्मी यही साइडमा भने हो क्या अरे। Kitchen, Mithila kitchen and bar, Laxmi hotel, Laxmi hotel, Laxmi hotel. Laxmi के हो त्यो? उयो के हो? लक्ष्मी के हो? स्विट, त्यही हो।
न्यु लक्ष्मी।
छिटो आउनु, यो हाइवे पूर्व पश्चिमको हाइवे त डेन्जर हुन्छ। यो पूर्व पश्चिम हाइवेको मान्छे प्ल्यात्तै बनाइदिन्छ। त्यहाँ गर्नु है त, म यहाँ आउँछु। दाइ यता ल्याउनु, दाइ यतै कटा भयो भने थियो नि। छ यता ल्याउनु, यता यता दाइ। के के छ अरे?
मोमो, चाउमिन, समोसा।
अँ समोसा म त हजुर दुईवटा चाहिँ मलाई राखिदिनु, छुट्टै राखिदिनु, अरू जे पनि खानु न। खाजा खानको लागि ल खै त अरू। ए मैले यहीँ ल्याउनु ल्याउनु भनिरहेको थिएँ, सरले सुन्नु, दाइले सुन्नु नि भनेर। अर्को मान्छे कामै छैन, त्यहाँ पछाडि आएर पछाडि हेर्नु पछि कामै नआउनु। आउनु आउनु यसरी आउनु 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 भयो, सक्यो। ल है खाजा खान छिटो छिटो खाजा खान आउनु होला। मैले यहाँ खोजिराखेँ काले केटाले। है है किन के हुन्छ जान र?
सोधेँ
जाने भन्ने जस्तो लाग्छ, थाहा छैन मलाई त।
कहिले उता त्यो
काले केटा त्यो त्यहीँ राख्नु त्यहाँ आउट गर्मी होइन। ए ल यहाँ सबै खाजा खान आतुबुर। वा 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 भोक लागेर मलाई त भोक लागेन आज, के भयो हो?
आउने म त लाखाइ।
यो एक छाक खाएपछि ग्यासै भयो क्या, केही रुचेकै होइन।
होला ग्यास भर्या होला।
घर गएपछि कति गाली खाने हो। ल अब हामी बर्दिवासबाट हिँड्दैछौँ। खाजा खाएपछि, खाजा खाइसकेपछि यहाँ समोसा छिटो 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 छिटो। खै त सञ्जय सर, सञ्जय सर खै, सञ्जय सर आइसक्नु भएको अरे त हावा हेर्नु त। अजय सर गर्नु त फेरि। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ल अब बर्दिवासको यात्रा, बर्दिवासबाट हामी हिँड्यौँ। अब हिँड्यौँ पछि हिँड्यौँ हिँड्यौँ, जसले जेसुकै भनोस्।
सबभन्दा ठिक लाग्यो यहाँ गुरु दाइ। त्यो मलाई पछाडि जाँदा कि मलाई गुरु दाइसँगै गफ गर्नु मजा लाग्छ।
मलाई नि अगाडि बस्नु साह्रै रमाइलो लाग्यो।
मलाई नाच्न गाउन नि आउँदैन। म जान्दैन क्या। तिनवटा।
हामी गौशाला चोक आएका छौँ। हेर्नुहोस्, अब तपाईँहरूले देखेको छैन होइन, भिडियोमा देखेको छैन, मैले बोलिहालेँ। गौशाला चोक मैले
बर्दिवासमा गएको छ यो।
हजुर
बर्दिवासमा
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
बाटो
हामी निरन्तर यो के बलेको प्लिक प्लिक,
हेरो बाटोको
यो बत्ती टल्क्या हो, यो बत्ती परेर टल्क्या कि के
बलेको
बलेकै है होइन क्या, यो बत्ती परेर टल्क्या त होइन नि,
बत्ती बलेको होइन
हो, यो बत्ती
होइन होला, न पुरै टल्किनु पर्ने नि त।
कहीँ कहीँ राखेको कहीँ राखेको
ल यो कहाँ आइपुग्यो थाहा छैन, यहाँ गेट देखेको भएर मैले भिडियो बनाएको।
यो लक्ष्मणीय भन्छ।
लक्ष्मनिया अरे ल, हजुर
सागरनाथको जङ्गल, सागरनाथको जङ्गल,
सागरनाथको जङ्गल लक्ष्मनिया। ल हेर्नुहोस्, बिस्तारै बिस्तारै हेर्नुहोस्, धागो ताने जस्तो बाटो छ। मरहा खोला पुल चढेर यो जङ्गलै छ, अघि नै जङ्गल थियो, 15-20 मिनट अगाडि पनि जङ्गल थियो।
यो 22 किलोमिटर जग्गा हो।
ए 22 किलोमिटर हो। के जङ्गलको नाम के अरे?
सागरनाथ।
टागरनाथ,
सागर।
सागरनाथ जङ्गल। 22 किलोमिटरको जङ्गल हो रे यो। हामी 22 किलोमिटरको जङ्गल छिचोलेपछि मात्र कहाँ पुग्छौँ हामी? सरलाई
अनि लालबन्दी
लालबन्दी पुग्छौँ। 22 किलोमिटरको यो जङ्गल हामीले छिचोलिसकेपछि बल्ल लालबन्दी हामी। ल हेर्नुहोस् त,
यतातिर त्यहाँ के सम्झेर घर के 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 भन्छ।
दोलन पुल।
कैलबास।
ल हेर्नुहोस्, 22 किलोमिटरबाट 22 किलोमिटरको जङ्गलमा बिचमा पर्ने यो लक्ष्मनिया भन्ने रहेछ, अलिकति रहेछ। महोत्तरी सकिया हो र अब यो रहेछ। अनि यसपछि यो 22 किलोमिटरभित्रै पर्ने रहेछ यो ठाउँ पनि, जङ्गलभित्रै पर्ने। ओहो लक्ष्मनिया, ए के अरे सागर लक्ष्मण के अरे सागरनाथ जङ्गल, कस्तो नाम पनि बिर्सिया बिर्स्यो मलाई। सागरनाथ जङ्गल है, सागरनाथ जङ्गल हो यो 22 किलोमिटरको रहेछ है, सबैलाई जानकारी होस्। 22 किलोमिटर जङ्गल सागरनाथ जङ्गलमै फेरि पानी परेर मुसलधारे पानी परेको छ। यहाँ त के देखिन्छ र, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मनभरि धोको फेर्नुहोस्। अनि यहाँ त यात्रा प्रतीक्षालय छ, तर मान्छे गाउँ छैन त फेरि,
भित्रभित्र गाउँ छ नि त, ठुलो गाउँ।
हो र? ए बाँके जङ्गलभित्र
भित्र ठुलो गाउँ छ।
देशी थारू के थारू देशी थारू
ए सबै देशी र थारूहरू।
देशी थारू भन्छ के थारू भन्छ के
के गर्नु भन्छ
बैरवास चोक जाने चोक रे, अब चोकको नाम चाहिँ क्या हो? फुलजोर चोक, फुलजोर सर्लाही, फुलजोर सर्लाही। ए हो क्या भरत जाने होइन?
पहिला
फुलजोर सर्लाही हेटौँडा 106 किलोमिटर अझ। हेटौँडा यहाँबाट 106 किलोमिटर बाँकी र हेटौँडा पछि फेरि पर्छ 67 किलोमिटर बाँकी। अब आफै अनुमान गर्नुहोस्। हस् हस् त, धन्यवाद। ल अब यो रातिको 9 बजेको छ, हामी लालबन्दी आइपुग्यौँ। राति 9 बजे लालबन्दी। सरहरू पछाडि कोही खाने छन्, कोही बस्ने छन्, कोही हिँड्ने छन्, कोही। लालबन्दी सर्लाही जिल्ला। त्यो भनेपछि महोत्तरी गइसकेको छ है।
सरलाई हो।
हजुर महोत्तरी गइसकेको छ कि। ट्राफिक पुलिसहरू यहाँ ड्युटीमा हुनुहुन्छ, देखे छैन क्या, देखे छैन के भन्दा।
यो लालबन्दी बजार सुरु भयो क्या।
ए लालबन्दी लालबन्दी लालबन्दी
यहाँ ठुलो कलेज छ यहाँनिर।
लालबन्दी बजार। अघि नै आइसकेका थियौँ लालबन्दी, अहिले बजारको मुख्य भागमा प्रवेश गरेका छौँ लालबन्दी। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, लालबन्दी लालबन्दी। ओ my God यार, त्यस्तो पानी भरेर रहेछ यार। ल अब दुखी दाईको, अब दुखी दाईले चलाउने, दुखी दाई जाँदै भयो हुनुभयो। दुखी दाई दुखी दाई दुखी दाई दुखी दाई दुखी दाई दुखी दाई। ल अब दुखी दाईले मस्तसँग चलाउनुहुन्छ अब। ल अनुहार चाहिँ देखाएको छैन दुखी दाईको, अनुहार चाहिँ देखाएन दुखी दाईको, तर दुखी दाईले चलाइरहनु भएको छ यहाँ लालबन्दीबाट दुखी दाईले चितवनसम्म दुखी दाईले। अब हामी कहाँ आइपुग्यो केही थाहा छैन, चन्द्रनिभापुर जाने बाटो आयो, त्यति हो। मैले कहाँ आइपुग्यो थाहा छैन तपाईँलाई? हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो हो भरतताल जाने बाटो। यो भरतताल जाने बाटो हो। भरतताल हामी गएनौँ, बाई बाई, हस् त धन्यवाद, हस् त धन्यवाद, हस् त धन्यवाद। तर यहाँ धेरै नुन रहेछ नि, हेर्नु नि त्यहाँ बोलबम आएर। बोलबम राधे राधे बागमती, ए विष्णुमती बागमती भने हो क्या, त्यही भएर नआएका। राधे राधे। ठुलै छ नि। अब यो पानी उहाँलाई उता राख्ने हो। अब पुरै त हो कि होइन त्यो थाहा छैन, तर यही नै हो क्या। न भरतताल जाने पनि हस्, ऊ त्यो बत्ती बल्ने ठाउँमै त हो। उहाँ जङ्गलमा हेर्नु न आँप खेती, ए आँपै आँप, आँप खेती भन्छ नि, केही देखाएन। साह्रै पानी परेको छ अहिले, हाम्रो यात्रालाई कठिन बनाइदिएको छ। अलि ढिलो ढिलो मन्द मन्द चलाइरहनु पर्ने भएको छ। तैपनि हाम्रो दुखी दाई निरन्तर एसिलेटर बटार्न छोड्नु भएको छैन। धन्यवाद दुखी दाई, धन्यवाद धन्यवाद। अब एउटै लेनको मात्र छ यार, यो किन दुई लेनको नबनाएको?
अहिले गाडी छैन नि त।
पहिला बनाएको
पहिला राजाको पालोमा बनाएको, अहिलेसम्म बनाउन सकेन है। राजाको पालोमा बनायो, अहिलेसम्म बनाउन सकेको छैन।
अहिले नेताहरू त आफ्नै भुँडी भर्छ, ठिक छ।
यस्ता नेता छन् त अनि।
ए काठमाडौँमा त आन्दोलन चर्का चर्कै रहेछ है। चर्किरहेको छ। मलाई यस्तै हालत होला जस्तो लाग्यो।
स्थिति नै त्यस्तै बनाइदियो त नेताहरूले के गर्ने?
केपी ओली पिट्ने कि भन्दा पनि जनताले पिटेर पहिला मर्ला जस्तो लाग्यो।
ल अब फास्ट ट्र्याक, यो फास्ट ट्र्याक होइन, ए यताबाट जङ्गल फाँडेको छ होइन त्यो त।
अब यसले मान्छे हाल्छ त्यहाँ।
हामी जानु पाउँदैनौँ क्या।
अगाडि
पुलिसमा छ।
पुलिस चौकी।
यो पुल बलेको ठाउँ हो, चौकी हो।
चौकी चौकी चौकी।
फास्ट ट्र्याक भन्नाले त छिटो पुगिने त्यहाँबाट।
फास्ट ट्र्याक भन्नाले जस्तै यताको मान्छे हेटौँडाबाट जानु पऱ्यो नि त काठमाडौँ, हो कि होइन?
फास्ट ट्र्याक भनेर छिटो। छिटो
के ठुलो गाडीमा चाहिँ गयो त मुगलिनकै बाटो जानु पऱ्यो। अब यो भएपछि त तपाईँको अब लालबन्दी त उतैबाट जाने भयो। लालबन्दी के अरे अघि हामी उताबाट झरेको, सिन्धुलीबाट डाइरेक्ट झरेको के अरे बर्दिवास, बर्दिवास त्यहीँबाट जाने भयो। अनि यताबाट अब छुट्यो नि त, लालबन्दीबाट यताको मान्छे हेटौँडा जानु परेन, त्यही भएर फास्ट ट्र्याक भने के। अहिले पहिला जस्तो गाडीहरू हिँड्दैन नि हाम्रो उताबाट नै, मुगलिनकोबाट नि। लोकलमा यो माइक्रोहरू सबै यताबाट जान्छ नि त, सानो सानो बसहरू त। यतै ठुलो ट्रक है, टिप्परहरू यस्तो यस्तो मात्रै जान्छ त्यो त। फास्ट
सानो गाडीहरू प्रायः जाँदैन।
सानो गाडो प्रायः जाँदै जाँदैन, सानो गाडी त छँदै छैन के। त्यही होइन, हाम्रो मुगलिनबाट भने कि
ठुलो गाडीमा जाने त्यो फास्ट ट्र्याकमा। ए
यो सानो गाडी त सबै यतै यतैबाट जान्छ क्या अब। ल ल ल हामी यहाँ झन्डै झन्डै साह्रै रमाइलो हो, सबैको निन्द्रा फुल्यो। हाम्रो दाइले धन्यवाद गरिदिनु भयो।
मान्छे के बाटै सिधा देखायो कि
अब 7-8 किलोमिटर भयो नि अब।
मैले कस्तो बाटो ल्याएर एक्कासी बाटो सिधै।
चिने मान्छे क्या हो? चिने अरू
उहाँलाई के अब
बोरा भन्ने घरमा
मान्छे झन् लाग्छ
यहाँ बस्ने ल ल ल ल
बत्ती त्यो है, बत्ती त्यो।
ल अब हामी गयौँ। ल पतलैया बजारमा आएका छौँ हामी। अहिले कति बजे यहाँ?
11 बजे होला।
11 10:45मा पतलैया हामी आइपुगेका छौँ। 10:45 10:45मा हामी पतलैया बजारमा आइपुगेका छौँ। यताबाट जाने यो सबै वीरगन्ज जाने बाटो हो। अब हामी हेटौँडातिर जाँदैछौँ। यताबाट पूर्वबाट आउँदाखेरि दाहिने मोडिएर हामी हेटौँडातिर लागेका छौँ। र अब हेटौँडा हिँडिसकेपछि बल्ल दाहिनेतिर
यताबाट आउँछ है पुलिसले रोक्छ नि। राति पुलिस 10 20 झर्छ भनेर।
के भयो? पतलैया बजार हो है यो, पतलैया बजार। अब मेरो चार्ज सकिसकेको छ, अब भिडियो नआउन पनि सक्छ। हस् त, धन्यवाद। आज हामी बिहान 7 बजेबाट ज्ञानसुधा इङ्ग्लिस स्कुलबाट सिन्धुलीगढी र सिन्धुलीगढीबाट भरततालसम्मको यात्रामा थियौँ। तर हामी भरततालको यात्रा भने गर्न सकेनौँ, किनभने समय अभाव र ढिलो आउनु परेको कारणले गर्दाखेरि हामीले आएनौँ।
यो आधा भात जस्तो।
हस् त, धन्यवाद। ल ल ल खाना खा। ए यता सोध।
कतिजना जति खाने?
सोध्नु जानु त। ए होइन, को को खाने हो? झरिहाल्नु छिटो भन्नु। म त खाने हो। अब यहाँ एकैचोटि भोलि बिहान 8 बजे भेटिन्छ। तपाईँ नखाने?
ल हामी खाना खान झऱ्यौँ। शम्भु सर भएको ठाउँमा शम्भु सरले झार्नुभयो।